अगाडि हेर्नुहोस् है, भयो, रेडी छौँ? ल, भनेपछि आज चाहिँ हामीले केसको लोगो क्रिएट गर्ने त? गुगलको। हस्, ल, सबैभन्दा पहिला त हामीले के गर्न पर्यो भन्दाखेरि यो जुन पेज छ यो पेजलाई के गर्न पर्यो? हटाउन पर्यो। पेजलाई कसरी हटाउने? भ्यूमा जाने, भ्यूमा गइसकेपछि केमा जाने? सोमा जाने, सोमा गइसकेपछि पेज बोर्डरमा क्लिक गर्ने। ल ठिक छ। अब हेर्नुहोस् है, यदि भइसकेपछि ओभल लाने, यसरी ओभल लाने। ओभललाई तपाईँले केसँग लाने होला? कन्ट्रोलसँग, यसरी गोलमा आउँछ है। अब यो भइसकेपछि यसमा कुनै एउटा कलर राखिदिनुहोस्। सुरुमै कलर राखिदिने हो, कुनै एउटा कलर राखौँ हामीले, मानौँ रेड कलर राखौँ ल। अब रेड कलर राखिसकेपछि यसलाई के गर्ने? कन्ट्रोलसँग सी र कन्ट्रोलसँग भी गर्ने। कन्ट्रोल सी गर्दा के हुन्छ? कन्ट्रोल भी गर्दा पेस्ट हुन्छ नि। कन्ट्रोल सी कन्ट्रोल भी गर्ने अनि यसको कलरलाई चेन्ज गरिदिने, व्हाइट कलर राखिदिने, ठिक। अनि त्यसपछि यसलाई सिफ्टसँग सानो बनाइदिने। ल मैले यति राखिदिएँ। अब यो भइसकेपछि दुईटालाई सेलेक्ट गर्ने र ब्याक माइनस गरिदिने। ब्याक माइनस गर्दाखेरि यस्तो हुन्छ कि मानव मैले अलिकति डिफ्रेन्ट कलर राख्छु भने हेर्नुहोस् है, यो जुन दुईटालाई सिलेक्ट गरेर मैले ब्याक माइनस गर्छु भने जुन येल्लो कलरको छ नि यो भरि कट हुन्छ, यसले पछाडिको भागलाई काटिदिन्छ रेडको, अनि त्यो खाली हुन्छ। हेर्नुहोस् है, दुईटालाई सिलेक्ट गरेँ, यहाँ नजिक छ ब्याक माइनस भन्ने छ, ब्याक माइनसमा क्लिक गर्छु भने यसरी पछाडिको भागलाई काट्यो। अब यो एउटा सेप बन्यो कि। ब्याक माइनसको काम चाहिँ जति अगाडि सेप हुन्छ त्यो सेपको पछाडिको भागलाई के गर्ने? मेटाउने। अब यति भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन गुगलको हामीसँग अहिले लोगो छैन है, गुगल हामीसँग आज नेट छैन, ठिक छ, हामीले अनुमानले बनाऊँ नि। ल हेर्नुहोस् है, एउटा रेक्टेङ्गल लग्नु, रेक्टेङ्गल कति बराबरको लग्नु भनेपछि तपाईँको यो जुन छ नि यो बाहिरको जुन वरिपरिको बोर्डर देखिरहेको छ नि कति मोटो छ त्यही बराबरको लानु, ठ्याक्क मिल्छ है। यसरी बराबरको छ यो र यो, ठिक्क छ। ल तपाईँले बनाउँदाखेरि अझै मिलाउनु होला राम्रोसँग हेरेर है, साइडबाट अलिकति देखिन्न पनि। दुईटालाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि वेल्डमा क्लिक गरिदिने, यस्तो खालको बन्छ। वेल्ड गर्ने, वेल्ड गरिसकेपछि एउटैमा जोडियो, फेरि एउटै भएको छ है, यसलाई ग्रुप गर्न पर्दैन। एउटा रेक्टेङ्गल सेप लगेर जतिलाई ब्याक माइनस गर्ने यसरी राखिदिने। राखिसकेपछि अनि पिक टुलमा जाने, पिक टुलमा गइसकेपछि दुइटैलाई के गर्ने? सिलेक्ट गर्ने। कसरी दुइटालाई सिलेक्ट गर्ने? सिफ्टसँग है, सिफ्टसँग जति सेपमा क्लिक गर्नुहुन्छ सबै के हुन्छ? सिलेक्ट हुन्छ कि। अनि यति भइसकेपछि ब्याक माइनस गरिदिनुहोस्, यो यहाँदेखि टुक्रा भयो, थोरै यहाँनिर बिग्रेको छ कि होइन, त्यसलाई मिलाउनु होला है तपाईँले बनाउँदाखेरि, यहाँनिर थोरै यो भएको छ, जुम गर्दै मिलाउँदै जुम गर्दै मिलाउँदै गर्ने, ठिक। ल अब यति भइसकेपछि हामीले नाइफ टुलको प्रयोग गर्छौँ। अहिलेसम्म नाइफ टुलको प्रयोग गर्नुभयो कि भएन? गर्नुभएको छैन। नाइफ टुलको काम चाहिँ काट्ने है, कटिङ गर्ने। हेर्नुहोस् है, अब यसको हामीले यति भागलाई कतिवटा पार्टमा छुट्याएको हुन्छ? तीन भागमा हुन्छ कि होइन? खोइ गुगल हेर्नुहोस् त, तीन भागमा हुन्छ, चार भागमा हुन्छ। खोइ मलाई दिनुहोस्, गुगलको फोटो दिनुहोस् एकजनाले नि, ल्याउनुहोस्। चार भागमा छुट्याएको हुँदैछ नि। ल ठिक छ, ओके। हेर्नुहोस् है, यसलाई के गर्न पर्यो भन्दाखेरि पहिला यहाँनिरबाट छुट्याउनु पर्यो। यसरी नाइफ टुलले क्लिक गर्ने एकचोटि, फेरि अनि के गर्ने? क्लिक गरिदिने, एक पार्टमा छुट्टियो। अब यसलाई के गर्न पर्यो? कलर राख्न पर्यो। कुन कलर छ? रेड कलर छ। अहिले कलर चेन्ज गरौँ, पछि फेरि चेन्ज गरौँला है, किनकि अहिले रेड रेड देखिन्न नि त, त्यही भएर। अब हेर्नुहोस् त, यो भाग अलिकति काटेको छ के, यो भागलाई काटेर फालिदिउँ, यति तलसम्म छैन नि त, त्यही भएर फेरि के गर्न पर्यो? नाइफ टुल लग्न पर्यो, यो भागलाई यसरी काटिदिन पर्यो अनि डिलिट बटन दाबिदिनु, डिलिट हुन्छ है।
अब यति भइसकेपछि फेरि नाइफ टुलमा जाने। अब के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि एक पार्ट अर्को छुट्याउन पर्यो। ल पिक टुलमा जाने, यसमा कुनै एउटा कलर राखिदिने। अब यसमा येल्लो कलर राखिदिउँ, यसमा चाहिँ रेड कलर राखिदिउँ। अब यति भइसकेपछि फेरि अर्को ग्रिन पार्ट छ है, यसरी फेरि कटिङ गर्ने। अनि यसमा कुन कलर छ? ग्रिन कलर छ। यसमा कुन छ? ल यसरी हाम्रो गुगलको एउटा लोगो बन्यो। सकिन्छ। अब अहिले यसलाई मुभ गर्नुहुन्छ भने पार्ट पार्टमा छ, टुक्रा टुक्रा छ नि त, हामीले नाइफ टुलले कटिङ गरेको हो नि त। यसलाई एउटैमा गर्नको लागि चाहिँ सिलेक्ट गर्ने, सबैलाई सिलेक्ट गर्दाखेरि सिफ्टसँग गर्दा पनि भयो सबै पार्टलाई, होइन यसरी सिलेक्ट गर्दा पनि भयो। होइन यो गुगलको लोगो मात्रै छ, अरू केही पनि बनाउनु भएको छैन भने कन्ट्रोलसँग ए बटन दाब्दा पनि भयो। अब कन्ट्रोल जी ग्रुप है, के भयो मच्छर मरे क्या? ल ठिक छ। कन्ट्रोलसँग जी गर्दा के हुन्छ? ग्रुप हुन्छ। यहाँ गएर गर्दा पनि हुन्छ, अरेन्जमा गएर ग्रुपमा क्लिक गर्दा पनि हुन्छ। ग्रुपको सर्टकट के के रहेछ? कन्ट्रोल जी। अनग्रुप गर्ने चाहिँ कन्ट्रोल यु है, अलिकति फरक छ। त्यो विन्डोहरूमा चाहिँ कन्ट्रोल युले अन्डरलाइन गर्थ्यो भने यसमा चाहिँ के गर्ने रहेछ? अनग्रुप गर्ने रहेछ। ल ग्रुप गरिदिउँ है। अब ग्रुप गरेपछि सँगै जान्छ। थोरै यहाँनिर बिग्रेको भागलाई हामीले मेटाइदिउँ न त, राख्ने थोरै भागलाई, जति भागलाई काट्ने त्यति भागलाई सिलेक्ट गरिदिनु, ठिक। ट्याक्क त्यो भागलाई ओगट्ने गरी चाहिँ माथि रेक्टेङ्गल सेप्स राखिदिनु। राखिसकेपछि अनि दुइटैलाई सिलेक्ट गर्ने। अब ग्रुपमा छ दुइटै त भनौँ, दुईटाभन्दा धेरै छैन है अहिले। फरक फरक कलर भयो भने सेप चाहिँ दुईटा भयो, एउटा ग्रुप गरेको पहिलाको भयो, एउटा चाहिँ हामीले रेक्टेङ्गल पछि राखेको वाला भयो, ठिक। अब के गर्ने? ब्याक माइनस गरिदिनु, मिल्यो अब? ल ठिक छ। अब हाम्रो एउटा लोगो कम्प्लिट भयो। के छ सोध्नु पर्ने छ? छैन नि? छैन भने बनाउने। ल हजुर, एकचोटि गर्नु भएन भने भन्नु होला है।